के हो भन्दाखेरि मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न त्यही चरचर काटेको देखेको छैन। यौन दुराचारीको सम्बन्धमा स्वयं गङ्गामाया स्वयंले गएको कारणले यदि होइन थियो भने गङ्गामाया किन बोल्छ होइन, हो दुराचारी हुन सक्छ।
हुन् यौन दुराचारी हुन्।
अब रामबहादुर बम्जन कस्तो हो भने सबैले भगवान् सोचिरहनु भएको छ नि होइन, मैले पनि भगवानै सोचेको थिएँ।
अब सम्पर्कमा राखिरहेको मान्छे भए हुन्थ्यो, अब कहाँ खोज्न जाने, सम्पर्कै भएन, फेरि खोज्न कहाँ जाउँ।
शङ्का के लागिरहेछ?
शङ्का चाहिँ के लाग्छ भने अहिले तपाईँको विदेशमा जाने इराक जस्तो राष्ट्रहरूमा दिनौँ चाहिँ लडाइँ भएको राष्ट्रहरूमा पुगेको मान्छेहरूको त अहिले चाहिँ नि तपाईँको प्राविधिकको युगले गर्दाखेरि कन्ट्याक्ट हुन्छ फोन, त यत्रो वर्षसम्म एउटा फोन पनि कन्ट्याक्ट नहुँदाखेरि चाहिँ यो कसरी चाहिँ के भयो त भन्ने कुरो चाहिँ हामीलाई चाहिँ शङ्का लागेको छ।
कस्तो थियो त्यो?
गतिविधि चाहिँ हामीले अगाडि पनि एकजना चाहिँ भाइलाई पनि तरवारले हान्यो होइन, त्यो मिडियामा पनि आयो, सत्य कुरा हो। त्यहाँ पछि महिलाहरूलाई पनि धेरै चाहिँ कब्जामा राख्यो, त्यो सत्य कुराहरू हो। अनि एकजना भाइ चाहिँ कस्तो थियो भन्दाखेरि उसलाई जहिले पनि सपनामा तपस्वीले देख्यो, तपाईँलाई दर्शन गर्छु भनेर चाहिँ बिहान आउँदाखेरि साइकलमा आउँदाखेरि यो चाहिँ सिआइडी हो भनेर तपस्वीलाई नै निर्घात पिटेर त्यो भाइलाई चाहिँ नि तपाईँको उ गर्यो। रिपोर्ट दिएर यो दिनबाट चाहिँ यस्तो आनीहरू हरायो के छ भनेर चाहिँ एउटा उहाँहरूबाट पनि आउनुपर्छ नि। त्यसमा अहिलेसम्म त्यो नभएको हुँदाखेरि चाहिँ यो चाहिँ खोज हुनुपर्छ, सत्य तथ्य खोज्यो। हामीले कुनै पनि यसलाई उहाँलाई विरोध गरेर उहाँलाई उ गर्न खोज्यो होइन, किनभने मान्छे हराएको छ, परिवारलाई दुःख लागिरहेको छ, हामीलाई पनि दुःख लागिरहेको छ। त्यसैले भोलि त्यस्तै गरे पनि अर्को पनि हराउला, अर्को पनि हराउला, त्यो कुरो नहोस् भन्न चाहन्छु हामी।
तपाईँहरूलाई चाहिँ शङ्का के लागिरहेछ?
शङ्का चाहिँ के लाग्छ भने अहिले तपाईँको विदेशमा जाने इराक जस्तो राष्ट्रहरूमा दिनौँ चाहिँ लडाइँ भएको राष्ट्रहरूमा पुगेको मान्छेहरूको त अहिले चाहिँ नि तपाईँको प्राविधिकको युगले गर्दाखेरि कन्ट्याक्ट हुन्छ फोन, त यत्रो वर्षसम्म एउटा फोन पनि कन्ट्याक्ट नहुँदाखेरि चाहिँ यो कसरी चाहिँ के भयो त भन्ने कुरो चाहिँ हामीलाई चाहिँ शङ्का लागेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो शङ्का निवारण गर्नको लागि नेपाल सरकारको जुन प्रशासनले त्यसलाई राम्रोसँग अनुसन्धान गर्नु पर्यो। या कोही पनि छिर्न दिन, दुनियाँ छ त्यहाँ तपाईँको त्यहाँ उनीहरूको नियमहरू, त्यसलाई नेपाल सरकारले सत्य तथ्य त्यहाँ चाहिँ छानबिन गरेर ती व्यक्तिहरूलाई सोधपुछ गरेर कोही न कोही त त्यहाँ चाहिँ छ नि त मान्छेहरू, कहाँ त्यहाँ के भइरहेछ कसो भइरहेछ, त्यहाँको प्रत्येक मान्छेलाई एक एक गर्यो भने त्यहाँ सबै कुरो पत्ता लाग्छ।
यत्रो दिनसम्म होइन, तपाईँहरूलाई चाहिँ मारिदियो जस्तो लाग्छ अथवा बाहिर लगेर बेचियो जस्तो लाग्छ?
त्यस कारणले त्यो कुरो चाहिँ नेपाल सरकारले गरिदिनु पर्यो। अहिलेसम्म कन्ट्याक्ट नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यो चाहिँ अब बाहिर लगेर बेच्यो भन्नु पनि हामी सक्दैनौँ, त्यो कुरो चाहिँ होइन। अहिलेसम्म कन्ट्याक्ट त्यहीँ भएको मान्छे त कि मारी हुनुपर्छ होइन, बाहिर भएर कन्ट्याक्ट भनेको अहिलेसम्म त कहीँ बम्बईतिर बेच्यो भने कति मान्छे त कन्ट्याक्ट भइरहन्छ नि। त्यस कारणले अहिलेसम्म चाहिँ मान्छे कतै नै कन्ट्याक्ट नहुँदाखेरि यिनीहरू चाहिँ पक्कै नै गायब नै भयो कि भन्ने चाहिँ शङ्का चाहिँ हामीलाई त्यो लाग्छ।
जुन हजुरहरू पनि त्यहाँ धेरै समय बस्नुभयो होइन?
यत्रो दिनसम्म कहाँ बस्नुभयो भाइ?
हामीले धेरै सहयोग गर्यौँ उहाँहरूलाई।
होइन, त्यो तपस्या स्थलमै धेरै समय बस्नुभयो, पछि मात्रै कुरा नमिलेपछि तपाईँहरू फर्किनु भयो होइन?
हजुर हजुर हो, त्यो
त्योभन्दा अगाडिका तपस्वीको गतिविधि चाहिँ कस्तो थियो त्यो तपाईँलाई?
गतिविधि चाहिँ हामीले अगाडि पनि एकजना चाहिँ भाइलाई पनि तरवारले हान्यो होइन, त्यो मिडियामा पनि आयो, सत्य कुरा हो। त्यहाँ पछि महिलाहरूलाई पनि धेरै चाहिँ कब्जामा राख्यो, त्यो सत्य कुराहरू हो। अनि एकजना भाइ चाहिँ कस्तो थियो भन्दाखेरि उसलाई जहिले पनि सपनामा तपस्वीले देख्यो, तपाईँलाई दर्शन गर्छु भनेर चाहिँ बिहान आउँदाखेरि साइकलमा आउँदाखेरि यो चाहिँ सिआइडी हो भनेर तपस्वीलाई नै निर्घात पिटेर त्यो भाइलाई चाहिँ नि तपाईँको उ गर्यो। त्यसपछि चाहिँ नि त्यहाँको समितिहरूले गाउँ गाउँमा खबरदार यो मान्छे मर्यो भने तपाईँहरू भोलि जेल पर्छ, यो मान्छेलाई आफ्नो बाउ के अरे परिवार बोलाएर तुरन्त जिम्मा लगाइदिनु भनेर हामीले चाहिँ समितिलाई दबाब दिएपछि समितिले बाउहरू बोलाएर चाहिँ त्यो जिम्मा लगाएर पर्छ। त्यस्तो त्यस्तो घटना अहिले पहिला पनि घटेको हो। र बिचमा हामीले त्यहाँ छोडिसकेपछि कतिपल्ट त्यहाँको चाहिँ नि घाँस दाउरा गर्नेहरूलाई पिट्ने, त्यहाँको चौधरीहरूलाई पिट्ने धेरै घटनाहरू त छ नि आफ्नै ठाउँमा। त्यस कारणले उहाँको गतिविधि चाहिँ ठिक थिएन। तैपनि उसले तपस्या राम्रो गरोस् भन्ने हाम्रो उ थियो। जब तपस्याबाट भाग्ने गायब हुने फेरि निस्किने भएपछि हामीले शङ्का लाग्यो उसलाई, त्यहाँदेखि हामीले छोडिदिएको।
भनेपछि बम्जन यौन दुराचारी र हत्यारा हुन्।
त्यो त अब यौन दुराचारी हत्यारा भन्ने कुरा चाहिँ अब अस्ति पनि एउटा मिडियामा आयो, गङ्गामायाले त आफैले भनिसक्नु भएको छ होइन। त्यो हिसाबले नभइकन त किन बोल्ला गङ्गामाया, हामी पनि यो चाहन्छौँ सत्य तथ्य त्यो गङ्गामायालाई पनि राखेर गरिदिनु पर्यो होइन। अब यदि होइन थियो भने अहिलेसम्म त्यहाँको मान्छे किन गायब गयो, हामी यो चाहन्छौँ।
तपाईँहरूको अहिलेसम्मको अध्ययन अनुसन्धान तपाईँले पनि गर्नुभएको छ।
हजुर,
तपाईँहरूको अध्ययन र अनुसन्धानले के बताउँछ? भनेपछि बम्जन यौन दुराचारी र हत्यारा हुन् त? प्रश्न भनिदिनुहोस् त।
प्रश्न के हो भन्दाखेरि मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न त्यही चरचर काटेको देखेको छैन, मान्छे बेपत्ता छ होइन, मान्छे किन गायब भयो हाम्रो खोज चाहिँ त्यो।
यौन दुराचारीको सम्बन्धमा
यौन दुराचारीको सम्बन्धमा स्वयं गङ्गामाया स्वयंले गएको कारणले यदि होइन थियो भने गङ्गामाया किन बोल्छ होइन, हो दुराचारी हुन सक्छ।
हुन् यौन दुराचारी हुन्।
किनभने ऊ स्वयं बोलेको छ नि त, कसैले आफ्नो इज्जतलाई चाहिँ उसमा राखेर बोल्न सक्छ? महिलाले एउटा उसले दुःख त्यही ठाउँमा चाहिँ आनी बनेर ऊ बसेको व्यक्ति हो, त्यो त्यागी भएर बसेको व्यक्तिले मलाई यसरी चाहिँ बलात्कार गर्यो भनेर जुन गङ्गामाईले बोलिराखेको छ नि मिडियामा, त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा चाहिँ त्यहाँ धेरै महिलाहरूले चाहिँ नि ऊ भएको छ, त्यसलाई चाहिँ राम्रोसँग अनुसन्धान गरेर सत्य तथ्य आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
अहिले तपाईँलाई तपस्या स्थलमा जान दिइँदैन रहेछ।
हजुर
तपस्या स्थलमा तपाईँहरू जान पाउनुहुन्छ कि पाउनु?
होइन, त्यहाँ जान त पहिले रोक्छ नि, यहाँ त अनुमति लिएर आऊ भन्छ।
कसको अनुमति?
अब कसको अनुमति लिएर भन्छ। अब बोमजनभित्र बस्छ, अनुमति कसले? बोमजनसँग हाम्रो सम्पर्क छैन। बोमजनलाई त हामीले त चाहिँ नि के अरे 66 सालमै छोड्यो, हामी उसँग सम्पर्क हाम्रो छैन।
यो मानिस बेपत्ता भएको सम्बन्धमा तपाईँहरूले त्यहाँ कुरा गर्नु भएन?
हजुर,
हाम्रो 4जना मान्छे हराए, मान्छे कहाँ छन् भनेर तपाईँले त्यहाँ खोजबिन गर्नु भएन?
त्यहाँ म आफै खोजबिन गएन, उहाँको परिवार पटक पटक जानुभएको छ, परिवारहरू आउनु भएको छ।
परिवारलाई के भने?
हजुर, अब परिवारकोलाई चाहिँ अब यहाँ छैन, तिम्रो मान्छेको हामी गोठालो छैन भन्ने जवाब दिन्छ अरे भनेर अब परिवारहरू यहीँ आउनु भएको छ, अहिले उहाँहरूबाट पनि तपाईँलाई आउँछ यो चाहिँ।
परिवारलाई के भने
परिवारको सदस्यले अलिकति भनिदिनु पर्यो
ल अब उहाँहरूको पालो।
परिवारको एकजना मान्छेले बोलिदिनु।
र मेरो चाहिँ यति नै हो, जसरी हुन्छ नेपाल सरकारले बोमजनको आश्रमलाई राम्रोसँग अनुसन्धान गरेर सत्य तथ्य बाहिर आउँछ, हामी यही चाहन्छौँ।
आफ्नो नाम सहित परिवारको सदस्यले भनिदिनु पर्यो। आफ्नो
पत्रकार मित्रहरूलाई जुन हजुरहरूले यति हामीले यति सानो अनुरोध गर्नुभयो र हजुरहरू यहाँ उपस्थित हुनुभयो होइन, हाम्रो दुःख के हो भन्दाखेरि
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ विजय रुम्बा हो, फुलमाया रुम्बाको भाइ।
तपाईँहरू जाँदा के भन्नुहुन्छ? तपाईँहरू जानु भएको छ होला नि,
वास्तव म चाहिँ गएको होइन, मेरो बुवा जानुभएको हो। 2071 साल माघ लास्ट कल आएको दिदीलाई सिन्धुपाल्चोक बाडे गाउँबाट, हेर्नुहोस् है, सिन्धुपाल्चोक बाडे गाउँबाट लास्ट कल आयो दिदीले बुवा मम्मीलाई। अनि भन्नुभयो कि, अनि के भन्नुभयो भनेदेखि दिदीले त्यो लास्ट कलमा तपाईँ मलाई भेट्न चाहन्छु भने भोलि बिहानै आउनुहोस्, नभए मलाई सम्पर्क हुँदैन, मसँग भेट्न पाउँदिनँ अबदेखि।
कारण खुलाउनु भएको थिएन?
कारण खुलाउनु भएन, त्यति भन्नुभयो। अनि बुवाले भन्नुभयो भोलि त अब आउन सक्दैन, हामी टाढा छौँ, हेटौँबाट आउनुपर्छ, रात पनि हुन्छ, बरु पछि आउँछु छोरी भनेर त्यति फोन काट्नुभयो होइन। त्यहाँदेखि फोन काटेपछि चाहिँ अनि त्यहाँदेखि सम्पर्क पनि भयो। अनि बुवाहरूले पनि अब गर्नु भएन। अनि पछि के भयो भने अनि 2072 साल वैशाख 12 गते भूकम्प गयो। भूकम्प गएपछि चाहिँ के भयो भन्दाखेरि अनि बुवा र मम्मीले टिभीमा देखे सिन्धुपाल्चोकमा धेरै घटना भएको, जुन भूकम्पले घरहरू छेदविछेद भएको, मान्छेहरू धेरै मरेको घटनाहरू सुन्नुभयो, देख्नुभयो। जब त्यो देख्नु भएपछि बुवा र मम्मी आत्तिएर कति जानुभएको थियो अरे असारमा सिन्धुपाल्चोक बाडे गाउँमा पुग्नुभयो बुवा र मम्मी। पुग्दाखेरि अनि त्यहाँ एक दिन पनि बस्नुभएछ बुवा मम्मी। अनि त्यहाँ पुग्नु भएर के भन्नुभयो भने त्यहाँ सोध्नुभयो बुवाले, जुन बोमजनसँग चाहिँ प्रश्न कुरा गरेर गर्नुभयो होइन बुवाहरूले होइन, जुन त्यहाँ काम गर्ने मान्छे हुन्छ बोमजनको चेलाहरू भनौँ न, बोमजनको शिक्षाहरू, त्यो मान्छेलाई सोद्धाखेरि के भन्नुभयो भने बुवा र मम्मीलाई अनि एउटा पहिला सुरु बाजेलाई सोधेँ, बाजेलाई सोद्धाखेरि बाजेले के भन्नुभयो भन्दाखेरि अनि यस्तो मान्छे त कति आउँछ कति जान्छ हामीलाई त यादै भएन भन्नुभयो होइन, त्यस्तो भन्नुभयो। अनि पछि अनि भोलि बिहान बुवाहरू त्यहीँ रात बस्नुभयो। अनि भोलि बिहान फेरि अर्को त्यो भनौँ न त्यो घोडाहरू थियो, अनि घोडाहरूलाई ऊ साइड सुगर गर्ने एउटा बाजेले भेट्नु भएछ। अनि त्यो बाजेले सोद्धाखेरि चाहिँ के भन्नुभयो भनेदेखि बुवाहरूलाई अनि जहाँ चाहिँ जहाँ गएको हो के अरे कतिजना जानुभएको थियो अरे,
पाँचजना निस्केर गएको भने त्यो बाजेले के भन्नु भने किन म बिरामी भयो, म घरमा गएको थिएँ, एक महिना आउँदाखेरि उनीहरू छैन रहेछ, कहाँ गएको होला भनेर चाहिँ भन्नुभयो ऊ बाजेले चाहिँ।
5जना एकैचोटि निस्केर जानुभएको हो त्यसो भन्नुभएको रहेछ होइन। अनि बिरामी भएर त्यस्तो भन्नुभएको रहेछ। अनि त्यसपछि अनि कतिसँग अनि हामीले मैले चाहिँ के सोच्छु भने हाम्रो अहिंसावादी बौद्ध धर्मपट्टि हाम्रो पनि एउटा ऊ हुन्छ, शिल हुन्छ, जुन चेलालाई 6 महिनादेखि लिएर अब 7 महिनादेखि 3 महिनादेखि लिएर ऊ गुफा राख्नुहुन्छ। अनि मेरो दिदी पनि त्यसै गरी अहिंसावादीबाट 3 वर्ष 3 महिना न्युनी बसेर निस्किनु भएको थियो। हेर्नुहोस् है, त्यो जुन बोमजन जाँदाखेरि हामीले पनि त्यही सोच्यो, मैले पनि त्यही सोचेर हामी सबै परिवार सबै त्यही सोच्यो, अब पक्कै राख्नु भयो होला नि भित्र होइन, अब गुफामा राख्नु भयो होला केही, अब उनीहरू ज्ञान प्राप्तको लागि अब शिष्यलाई हो कि त ऊ दिनु भयो होला, गुफा राखेर यस्तो गर्नु भयो होला भन्ने सोचेँ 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 होइन, धेरै सोचेँ, अब धेरै सोचेँ। अलि 4 वर्ष समथिङ भयो, 4 वर्ष होइन 71देखि हराएको हुन्छ, 4 वर्ष भयो। अनि 4 वर्ष भयो। अब यो भएपछि निरन्तर भएपछि अनि हामीले न्युजमा देख्यो एउटा गङ्गामाया भनी, उहाँ दिदीसँग बस्नुहुन्थ्यो पहिला हलकोरियामा बस्नुहुन्थ्यो। अनि उसको न्युज सुनेपछि ओहो कि यो त गलत हो कि क्या हो होइन, त्यस्तो ऊ भयो, हामीले मनमा फिल भयो। फिल भएपछि हामीले अनि फेरि दोबारा मम्मी बुवाहरू को को जानुभएको थियो यहाँ कोरोनाले, दिदीहरू पनि जानुभएको थियो नि,
सिन्धुलीमा चाहिँ वाङ थाप्न चाहिँ गएको भेटेरै
होइन होइन त्यो होइन, पछि अनि त्यो भएपछि अनि पछि त्यो खोज्नु भयो। अनि त्यसपछि अनि हामीले अब खोज तलास गऱ्यौँ होइन, काठमाडौँतिर आयो कता सुन्यो हामीले हल्लाखुल्ला, अब नकतातिर बस्यो कि गुम्बातिर, आनी गुम्बातिर हो कि नभनेर हामीले खोज तलास गऱ्यौँ, धेरै खोज तलास गऱ्यौँ। त्यस्तो गर्दाखेरि पनि हामीले भेट्न सकेन हाम्रो मान्छे। अनि यो मान्छे कहाँ गयो भन्ने कुरा हामीले अब हामी उहाँ जाउँ, सिन्धुपाल्चोक गएर रामबहादुर बम्जनलाई डाइरेक्ट कुरा सोधौँ, हामीले भेट्दैन। हेर्नुहोस् है, हामीले उहाँ गएर उहाँहरूलाई देख्नु पनि पाउँदैन। बाहिर सोध्यो यस्तो थियो उस्तो थियो, भनौँ न अब अहिंसावादीको यो जासुसी रहेछ, यो यता ऊ रहेछ, नराम्रो रहेछ भन्ने कुरा, त्यस्तो कुराहरू गर्नुभएपछि अनि यस्तो भएपछि त यो त के भयो भन्ने कुरो यस्तो भयो होइन, मन सबै खुल्दुली भयो। खुल्दुली भएपछि अब हामीसँग आँट छैन, हामी डाइरेक्ट त्यहाँ बोल्न पनि सक्दैनौँ, उहाँहरूको फौज धेरै छ, हामीले उहाँहरू विद्रोह पनि गरे होइन, विद्रोह गरे पनि होइन। हामीले जुन हाम्रो मेन मान्छे हराएको थियो त्यो मान्छे कहाँ छ त, कुन अवस्थामा छ त, त्यो हजुरहरूले देखाइदिनुहोस् भन्ने आशाले गर्दाखेरि त्यस्तो गरेको थियो होइन। त्यो किनभने उहाँहरू मैले अस्ति यो न्युज अहिले फेरि मैले त्यो अस्ति उसमा न्युज दिएको थियो, न्युजमा मैले भनेको थियो अनि रेकर्ड गरेर भनौँ न पेपरमा आएको थियो। अनि त्यो पेपरमा मैले अनलाइनमा हेर्दाखेरि धेरै साथीहरूले होइन वास्तविकता थाहा छैन, जुन जो कमेन्ट गर्नेहरू हुन्छ नि, अब रामबहादुर बम्जन कस्तो हो भने सबैले भगवान् सोचिरहनु भएको छ नि होइन। मैले पनि भगवानै सोचेको थिएँ, मैले पनि धेरै वर्ष भगवान् सोचेको थिएँ, तर यस्तो यस्तो बाहिर न्युज आएपछि के त यो वास्तविक भनेर हेरेँ मैले, धेरै मान्छेहरूमा कमेन्टहरू हेरेँ, धेरै त्यहाँ कस्तो भने अब हामी विरुद्ध नै तर तामाङ भएर तामाङलाई नै उ गर्ने यस्तो कुराहरू हामीले त्यो विद्रोह गरे होइन, जस हाम्रो मान्छे हराएको भएर खोजी पाऊँ कहाँ छ के छ कुन अवस्थामा छ त्यो थाहा पाउनु लागि मात्रै हामीले यो गरे हो भन्दाखेरि होइन।
त्यो घटना भएको 4 वर्षसम्म तपाईँहरू किन बोल्नु भएन?
मैले अघि तपाईँलाई हजुर मैले भने नि तपाईँलाई कस्तो भने 4 वर्षमा हाम्रो एउटा नियम हुन्छ, हेर्नु हामी अहिंसावादीको नियम हुन्छ, किन उच्च शिक्षालाई 3 वर्ष 3 महिना त्यसो न्युनी राख्ने नियम छ हेर्नुहोस् है।
4 वर्षसम्म किन लुकाउनु?
त्यो त्यही नियमले हामीले पनि त्यही फलो गर्यो नि त, न उहाँले पनि त्यसरी राख्नु भएको कि त्यही सोचेर हामीले चाहिँ यो त्यही बेला चाहिँ खोजेर नगरे।
अब तपाईँलाई आशंका
के अरे त्यसको नाम धोर्जे भन्ने चाहिँ अमेरिकन थियो कि। धोर्जे बाजे हाम्रो चाहिँ पासाङ त्यतिखेरसम्म चाहिँ पासाङै भन्थ्यो कि त्यहाँ अहिंसावादी बौद्ध धर्मचरण चाहिँ पासाङ भनेर बोलाउँथ्यो कि। ओ पासाङ त छैन, तिनीहरू त 5जना निस्केर गयो भन्थ्यो। अनि 5जना यति चाहिँ 5जना को को निस्केर गयो भन्दाखेरि अब यो भनेको थाहा भएन भनेर धोर्जेले भन्यो कि। धोर्जेपछि त्यो फेरि अर्को त्यहीँभित्रको चाहिँ बस्ने एउटा चाहिँ कार्यकर्ता नै बाजे आएर लौ तिनीहरू त 5 अब माघमै निस्केर गएको छ 5जना भनेको। कारण चाहिँ के भयो भन्दाखेरि कारण केही पनि भने मैले बताउनु त्यति भनेपछि मलाई निराशा लाग्यो। अब 2-4 वर्ष चाहिँ त्यहाँ बसेर चाहिँ सङ्घर्ष गरेको छोरीहरू निस्केर जाँदा भनेदेखि मलाई चाहिँ मनमा चिन्ता लाग्यो। चिन्ता लागेपछि म चुप लागेर बस्यो, आमाजी पनि बस्यो त्यहाँ, हामी चाहिँ बसेर त्यहाँभित्र भात पनि बस्यो, खाना पनि खाइयो। बिहान उठ्ने बित्तिकै फेरि एउटा बाजे चाहिँ आइपुग्नु भयो। बाजे अनि हाम्रो पासाङहरू कहाँ गयो भनेदेखि खोइ म चाहिँ 1 महिना बिरामी भयो भनेर चाहिँ म घर गएको थियो। घर जाने बेलामा त थियो, म घर फर्केर आउँदाखेरि त्यो नानीहरू छैन रहेछ, कहाँ गएको मलाई पत्ता लगाउन सकेन। अब लामा सिकेको मान्छे यतै 2-4 दिनमा कहाँ गएको होला, आइहाल्छ नि, के को चिन्ता माने भने त्यो बुढो बाजेले चाहिँ। अनि त्यहाँपछि म चाहिँ यतापट्टि त्यो तपस्वी स्थलभन्दा चाहिँ अलिक तल गुरु बस्ने अलिक तल थियो। अनि त्यहाँबाट चाहिँ म सिधै त्यता जानु लागेको थियो। त्यता जानु लागेपछि त्यता गुरुको अनुमति बिना हुनुभयो त्यता जानु हुँदैन भने है कि, गुरुको अनुमति जानु हुँदैन भने ल त जानु हुँदैन भनेपछि हामी चाहिँ फर्केर चाहिँ बिहान घरतिर आयो। घरमा आइसकेपछि अनि त्यहाँबाट के भन्यो भने अझ यस्तो मान्छे आउनु लागेपछि यस्तो मान्छे कति आउँछ कति जान्छ, धर्म गर्न हामीले चाहिँ केही पनि गर्नु सक्दैन, कति आउँछ कति जान्छ भनेर त्यहाँको बाजेले भन्यो। होइन यो मान्छे धेरै वर्ष भयो सङ्घर्ष गरेको त धेरै वर्ष भयो नि त, अहिलेको मात्र होइन नि, 68 सालदेखि आएको मान्छे त 68 67 68 65 66 68 69 70 71 भनेको 4 वर्ष चाहिँ यहाँ प्रवेश गरेको मान्छे कसरी निस्केर जान्छ त? कारण चाहिँ के भयो भन्दाखेरि अब आउँछ जान्छ अब जान्छ, त्यो त मलाई केही पनि याद भएन भनेर त्यो बाजेले भइसक्यो चुप लाएर आयो म है। अब आइसकेपछि अब के गर्ने त, अब कहाँ जाने त, मैले चाहिँ त्यत्तिकै बस्यो, त्यही धाममा बस्यो होला भनेर चाहिँ चुप लाएर बसिरहेको थियो। अनि बसिरहेपछि उहाँहरू अनि पछि त्यहाँ चाहिँ अर्को चाहिँ बहिनी एउटा चाहिँ निस्केर आउनु अरे यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भनेर चाहिँ मैले देखेपछि अनि मैले चाहिँ के भयो त, साँच्ची नै हो कि क्या हो, साँच्ची नै हो कि 4-4 वर्षसम्म चाहिँ अब सम्पर्कमा नआएपछि हो कि क्या हो भनेर मैले शङ्का लगाएर चाहिँ अनि हजुरहरू पत्रकारहरूलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ अब कुराकानी राखेको हो।
अब यो हाम्रो चाहिँ यो धर्मलाई चाहिँ कुरालाई चाहिँ हामीले चाहिँ गरेको होइन, उसलाई चाहिँ।
सुन्नु न, छोरी खोज्न कहाँ कहाँ जानुभयो तपाईँ?
हजुर, म छोरी खोज्नु अब मै एउटा चाहिँ कहाँ गयो भने त्यहाँदेखि पछि फेरि यो बुकमतीमा चाहिँ फेरि पुच्चो लाग्यो क्या।
छोरी खोज्न कहाँ कहाँ जानुभयो?
फेरि बोकमतीमा पुच्चो लाग्यो, तर त्यहाँतिर चाहिँ नभए पनि म बोकमतीमा जान्छु नभेट्छु भनेर त्यहाँ सोधपुछ गर्थेँ, त्यहाँ पनि देखेन। अनि म त्यहाँबाट एकछिनमा फर्केर गयो। फेरि पछि सालमा चाहिँ पोहोर हो चाहिँ पोहोर चाहिँ फेरि यो मकवानपुर उसमा पदमपोखरीमा फेरि आउनु भएछ कि है, पदमपोखरीमा आउनु भएछ। पदमपोखरी आउनु भएपछि त्यहाँ पनि आज के चाहिँ छ छोरी भनेर मेरो आशा लागेर त्यहाँ पनि हेर्नु जाँदाखेरि छोरी छैन, आएको छैन भने त्यहाँको अन्यहरूलाई त्यहाँको बाजेहरूलाई सबैले सोधपुछ गर्दाखेरि सदस्यहरूलाई सोद्धाखेरि छैन तिनीहरू त खै मैले त अहिलेसम्म त कहाँ गयो, घरमा गयो होला भने है, घरमा त आएको छैन, घरको पीडित नै म हो नि त, अब कसरी आउनु त, घरमा आएको भए घरमा आएको भन्नु पर्ने त भनेर मैले भन्दाखेरि अब घरमा आएको गएको होला भने हामी ढुक्क पर्न लाग्यो। अनि त्यो निलबहादुर थिङ 12 जिल्लाको चाहिँ त्यो अध्यक्षलाई पनि मैले फोन गरेर सोध्यो, हाम्रो चाहिँ पार्सनहरू कहाँ गयो त बाजे भन्दाखेरि अब घरमा गयो होला, मलाई थाहा पनि छैन, म यसो कहिले कहिले कार्यक्रम हुने मात्रै जानुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो कि। अब निलबहादुर थिङले चाहिँ अब त्यहाँ गइसकेपछि होला त बस्छ होला छोरी त्यहीँ बसिरहेको होला भने चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ खोजताछ नगरेर उसको आसपासमा होला भनेर चाहिँ म एकदम विश्वासमा लागेर चाहिँ बसेको छु। तर धर्म उसको धर्मको लागि चाहिँ हामीले चाहिँ
मेरो नाम चाहिँ गङ्गामाया तामाङ। मेरो अहिले सम्पर्क नभएको चाहिँ साइली बहिनी हो। अनि पहिलासम्म चाहिँ 75-76 गुरुसँग चाहिँ पहिला ढुकैसँग थियो, आउने जाने गरिरहेको थियो। कर्म र पासाङ दुईजना आएर एक रात बास बसेको थियो। मसँग त भेटेको पनि थिएन, बोल्न नि पाएन। त्यतिखेर फेरि पछि पछि त भेट्छ होला, बोल्न पाउँछ होला भनेर आशा गरिरहेको थिएँ। फेरि त झन् झन् टाढा टाढा हुँदै गयो। फेरि भूकम्प आउँदाखेरि चाहिँ अब सम्पर्कमा राखिरहेको मान्छे भए हुन्थ्यो, अब कहाँ खोज्न जाने, सम्पर्कै भएन। फेरि खोज्न कहाँ जाउँ, उतातिर सिन्धुलीतिर एकचोटि वाङ थाप्न मम्मी चाहिँ गएको थियो, वाङ थापेर आयो, आफ्नो मान्छे नि भेटेन। त्यो त पछि हो कि आखारी हो गुरु। सिन्धुली भन्ने ठाउँमा वाङ दिने बेलामा चाहिँ
सिन्धुलीमा पहिला
पहिला हो।
सिन्धुलीमा त्यहाँ हलगोरेबाट सिन्धुली गयो, सिन्धुलीबाट पत्रगढ हो, पत्रगढ चाहिँ पुरै।
अब सार्दै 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 गएपछि अब हामीले त्यहाँ सबै ठाउँमा पुग्न सकेनौँ। अब यो गुरुहरूसँग जस्तै प्रेम दोर्जे गुरुहरूसँग जस्तै अब ढुकैसँग तपस्या गरे होला, बसे होला भनेर एकदम सान्दै होला भनेर उसले सम्पर्क राखेन, भेट्न सकेन, आएन। अनि त्यस्तै होला भन्ठान्यो। फेरि ललितपुर बौमतीमा वाङ हुँदाखेरि फेरि आफ्नो मान्छे कतै भेट्छ कि, भेट्न पाउँछ कि, भेट्न नपाए पनि गुरुसँग भेट्न नपाए पनि चेलाहरूसँग सोध्न पाउँछ होला, केही थाहा होला, सूचना दिन्छ होला भनेर भेट्न आयो, खोज्न आयो। उल्टै गुरु त्यो चेलाहरूसँग सोद्धाखेरि यिनीहरू 5जना निस्केर गएको, राम्रोसँग गएको होइन, राम्रो मनले गएको होइन। गुरु यो गुरुहरूलाई पो गाल लाउन थाल्यो, यिनीहरू त आइसाबारीपट्टिको सिआइडी हो, खाना पकाउँदाखेरि नि राम्रो पार्न दिँदैन, अनि भातमा चाहिँ त्यो बालुवा हाले जस्तो हुन्छ, तरकारी पानी जस्तो बनाउँछ मन्त्रले भने त्यस्तोहरू भन्यो। हामीलाई केही वास्तै भएन, यहाँ केही पाएन। अनि के भन्ने, अब आफ्नो मान्छेले कन्ट्याक्ट गरेर।